नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल माघ महिनाको 25 गते शुक्रबार, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि 10 बजेर 55 मिनटसम्म, उपरान्त एकादशी तिथि रहने। रोहिणी नक्षत्र 8 बजेर 23 मिनटसम्म, त्यसपछि मृगशिरा नक्षत्र। यन्द्रयोग 6 बजेर 12 मिनटसम्म, त्यसपछि वैधृति योग। चन्द्रमा वृष राशिमा। यसमै सम्वत 2025 फेब्रुअरी महिनाको 7 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145। सलाथ्यो। सूर्योदय बिहान 6 बजेर 49 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 48 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बडहरे स्थित करिब 100 वर्षअघि जोत्ने क्रममा फेला परेको सिद्ध गणेशको शिलामूर्ति वर्षेनी बढ्दै गएको मान्यता। जोत्न प्रयोग गरिएको हलगोरु मरेपछि सोबारे खोजी गर्दा उक्त शिला अर्थात् गणेशको मूर्ति फेला परेपछि हाल मन्दिर भएको ठाउँमा स्थापना गरिएको। यहाँ दर्शन गरेमा मनले चिताएको पुग्ने विश्वास। यहाँ विशेष गरी हरितालिका तीज पछिको चौथीको दिनमा गणेश भगवानको धुमधामसँग पूजा आजा गरिने। रौतहटको मौलापुरमा आगामी फागुन 11 गतेदेखि 15 गतेसम्म छैटौं मदानी महोत्सव हुँदै मौलापुरमा रहेको पुरातात्विक महत्त्वको स्थानीय महादेव मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न तथा स्थानीय पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले महोत्सव आयोजना गर्न लागि। ऐतिहासिक एवं पुरातात्विक महत्त्वको मौलापुर स्थित महादेव मन्दिर नेपाल सरकारको 100वटा प्रमुख गन्तव्यभित्र पर्ने भएकाले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सम्बन्ध पक्षको ध्यान आकर्षण गरिएको। र थारू संस्कृति सङ्ग्रहालय उचित संरक्षण हुन नसक्दा अल्पत्र आर्थिक अभावका कारण सङ्ग्रहालय नियमित सञ्चालनमा ल्याउन नसकेको भनाई। अहिले सङ्ग्रहालयभित्र रहेका सामग्रीमा लगभग ढुसी लागेर कुहिन थालेको। सङ्ग्रहालयमा त्यसबेला थारू समुदायले प्रयोग गर्दै आएका माटाका भाँडाकुँडा, मौलिक वेशभूषा, गरगहना, खेतीपातीमा प्रयोग हुने छत्री लगायत सङ्ग्रहित सामग्री राखिएको। सङ्ग्रहालयलाई पुनः सुचारू गर्नका लागि स्थानीय सरकार र प्रदेश सरकारसँग सहयोगका लागि पहल गरिँदै। अब समाचार विस्तारमा। पोखरा महानगरपालिका 32 बडहरे स्थित करिब 100 वर्षअघि जोत्ने क्रममा फेला परेको सिद्ध गणेशको शिलामूर्ति वर्षेनी बढ्दै गएको मान्यता छ। किंवदन्ती अनुसार जोत्ने क्रममा हलोको फालीले उक्त शिलाको केही भाग चोटिएर फुटेको स्थानीय बताउँछन्। जोत्न प्रयोग गरिएका हलगोरु मरेपछि सोबारे खोजी गर्न उक्त शिला गणेशको मूर्ति फेला परेपछि हाल मन्दिर भएको ठाउँमा राखिएको स्थानीयवासीको भनाइ छ। सुरुमा उक्त स्थानमा सामान्य ढुङ्गाले बारबेर गरी छपनीले छोपेर राखिएको सिद्ध गणेशको मूर्ति पछि व्यवस्थित मन्दिरको रूपमा व्यवस्थित गरिएको हो। यस मन्दिरमा आस्था एवं विश्वासका साथ पूजा आराधना गर्दै आएको छ। यहाँ स्थित सिद्ध गणेशको शिला रहस्यात्मक रूपमा बढिरहेको भनाइ छ। अहिलेको व्यवस्थित मन्दिर बनाउने क्रममा उक्त शिलाको केही भाग ढलानबाट समेत पुरिएर ढलानमाथि करिब एक हात लम्बाइमा शिला रहेको बताइन्छ। बडहरेबाट बढ्दो बसाइसराईका कारण रहस्यात्मक यस तीर्थस्थलको प्रचार प्रसार हुन नसकेकाले यो तीर्थस्थल प्रवर्धनको पर्खाइमा रहेको स्थानीयको भनाइ छ। पछिल्लो पुस्ताका मानिसले पनि उक्त शिला बढिरहेको अनुभव गरिरहेको बताउँछन्। यहाँ दर्शन गरेमा मनले चिताएको पुग्ने विश्वासका साथ बडहरे र आसपासका सर्वसाधारणले श्रद्धा भक्तिपूर्वक पूजाआजा गर्ने गरेका छन्। यहाँ विशेष गरी हरितालिका तीज पछिको चौथीको दिनमा गणेश भगवानको जन्मदिनको रूपमा मानिएको गणेश चतुर्थीमा यहाँ धुमधामसँग पूजाआजा गर्ने गरिएको छ। राजमार्गबाट नजिकै रहेर पनि यो तीर्थस्थल प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। करिब 3 दशक अघिसम्म बाक्लो बस्ती रहेको बडहरेमा त्यसयता भने बढ्दो बसाई सराईले बस्ती शून्य हुँदै गएको स्थानीय बताउँछन्। उत्तरतर्फ सुन्दर हिमालको दृश्यसँगै अगाडि देखिने मनोरम ताल तलैया एवं पोखरा उपत्यका अवलोकन गर्न सकिने यस ठाउँ बढ्दो बसाइसराईले प्रत्यक्ष प्रभावित बनेको हो। बाटो, यातायात लगायत सुविधा गाउँमा पुगिसकेको अवस्थामा यहाँको प्रचार प्रसार गरी धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा स्थानीय माग छ। रौतहटको मौलापुरमा आगामी फागुन 11 गतेदेखि 15 गतेसम्म छैटौं मदानी महोत्सव हुने भएको छ। मौलापुरमा रहेको पुरातात्विक महत्त्वको स्थानीय महादेव मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न तथा स्थानीय पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले महोत्सवको आयोजना गर्न लागेको मौलापुर नगरपालिकाले जनाएको छ। धार्मिक, सामाजिक, सांस्कृतिक, सामाजिक, व्यापारिक क्षेत्रको प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले महोत्सवको आयोजना गर्न लागेको नगरपालिकाका प्रमुख रिना कुमारी शाहले बताउनु भएको छ। महोत्सवका अवसरमा स्वदेश तथा भारतका चर्चित कलाकारको सहभागितामा मदानी विशेष नाचसहित सांस्कृतिक समारोह, खेलकुद लगायतका गतिविधि सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। मदानी महोत्सव आयोजना गर्न यस वर्ष नगरपालिकाले 87 लाख विनियोजन गरेको बताइन्छ। नगर प्रमुख शाहले ऐतिहासिक एवं पुरातात्विक महत्त्वको मौलापुर स्थित महादेव मन्दिर नेपाल सरकारको 100वटा प्रमुख गन्तव्यभित्र पर्ने भएकोले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सम्बद्ध पक्षको ध्यान आकर्षण गर्नुभएको छ। जनश्रुति अनुसार बारी खन्ने क्रममा पुराना इँटा भेटिएपछि स्थानीयवासीले सामान्य उत्खनन गर्दा मन्दिरको संरचना भेटिएपछि तत्काल प्राप्त भएको शिवलिङ्गलाई मन्दिरमा प्रतिस्थापन गरी पूजा आजा गर्न थालिएको हो। प्राचीनकालमा मौलापुर धर्म र आस्थाको केन्द्र रहेको विश्वास गरिन्छ। मौलापुर शब्द संस्कृतको मौला र पुरबाट उत्पत्ति भएको हो। मानसार शिल्पशास्त्रका अनुसार मौलाको अर्थ भगवान शिवको जटा हो भने पुरको अर्थ नगर हुन्छ। यस अर्थमा पनि मौलापुर शिवको जटाबाट उत्पत्ति भई परापूर्वकालदेखि नै पवित्र शिवभूमि रहेको कुरा सहजै बुझ्न सकिन्छ। दाङको सदरमुकाम घोराई बजारदेखि करिब 2 किलोमिटर दक्षिणतर्फ पनौरा रहेको थारू संस्कृति सङ्ग्रहालय उचित संरक्षण हुन नसक्दा अल्पत्र परेको छ। थारू समुदायको संस्कृति र पहिचान झल्काउने उद्देश्यले घोराई उपमहानगरपालिका 17 स्थित पनौरा गाउँमा 2066 सालमा थारू सांस्कृतिक सङ्ग्रहालय स्थापना गरिएको थियो। त्यसबेला सङ्ग्रहालय बनेपछि छिमेकी जिल्लादेखि जिल्लामा आउने आन्तरिक तथा बाह्य पर्यटक समेत सङ्ग्रहालय अवलोकनका लागि पनौरा गाउँ पुग्ने गर्थे। सङ्ग्रहालय हेर्न आन्तरिक तथा बाह्य पर्यटकले टिकट काटेर हेर्न आउने गरेका थिए। सङ्ग्रहालयको प्रचार प्रसारसँगै गाउँघरमा व्यापार व्यवसाय पनि बढ्न थालेको थियो, जसले स्थानीयमा खुसी छाएको थियो। तर त्यो खुसी धेरै समय टिकेन, स्थानीय बताउँछन्। सङ्ग्रहालय सुचारू भएको 4-5 वर्ष नपुग्दै बन्द भयो। सङ्ग्रहालय बन्द भएपछि पुनः सुचारूका लागि धेरै पहल गरे पनि आर्थिक अभावका कारण सङ्ग्रहालय नियमित सञ्चालनमा ल्याउन नसकेको स्थानीयको भनाइ छ। अहिले सङ्ग्रहालयभित्र रहेका सामग्रीमा लगभग ढुसी लागेर कुहिन थालेका छन्। सङ्ग्रहालयमा त्यसबेला थारू समुदायले प्रयोग गर्दै आएका माटाका भाँडाकुँडा, मौलिक वेशभूषा, गरगहना, खेतीपातीमा प्रयोग गरिने छत्री, खेतीपातीको समयमा प्रयोग हुने हलो, जुवा, कोदाली, थान राखिने माटोको डेहरी, गुठली, भोगटी, तरकारी चलाउने काठको डाडु, करसु लगायत सङ्ग्रहित सामग्री राखिएका छन्। सङ्ग्रहालय संरक्षणको नेतृत्व लिएका थारू कल्याणकारी सभा दाङका अध्यक्ष अशोक कुमार चौधरी आर्थिक अभावले सङ्ग्रहालय सञ्चालन गर्न नसकिएको बताउनुहुन्छ। गत वर्ष घोराई उपमहानगरपालिकाले 5 लाख आर्थिक सहयोग गरेपछि घरको टिन र घरलाई रङरोगन गरेर घरको संरक्षण भए पनि भित्र रहेका सङ्ग्रहित सामग्री भने कुहिएर काम नलाग्ने भएको बताउनुहुन्छ। घरमा पानी चुहेर सङ्ग्रहालयको लागि राखिएका सामग्री कुहेर ढुसी लागेर काम नलाग्ने भएको छ। यसलाई व्यवस्थित गरेर पुनः सुचारू गर्नको लागि स्थानीय सरकार र प्रदेश सरकारसँग सहयोगको लागि पहल गरिरहेको बताइन्छ। सङ्ग्रहालयलाई व्यवस्थित बनाउन कम्तीमा 1 करोड बजेट आवश्यक रहेको सभाका अध्यक्ष चौधरीको भनाइ छ। यस्तै घोराई उपमहानगरपालिका 17 का वडाध्यक्ष राम लटौन चौधरीले थारू सङ्ग्रहालयलाई सञ्चालनमा ल्याउन आफूहरू गम्भीरताका साथ लागि परेको बताउनु भएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
बडहरी स्थित करिब 100 वर्षअघि जोत्ने क्रममा फेला परेको सिद्ध गणेशको शिलामूर्ति वर्षेनी बढ्दै गएको मान्यता। जोत्न प्रयोग गरिएको हल गोरु मरेपछि सोबारे खोजी गर्दा उक्त शिला अर्थात् गणेशको मूर्ति फेला परेपछि हाल मन्दिर भएको ठाउँमा स्थापना गरिएको। यहाँ दर्शन गरेमा मनले चिताएको पुग्ने विश्वास। यहाँ विशेष गरी हरितालिका तीज पछिको चौथीको दिनमा गणेश भगवानको धुमधामसँग पूजा आजा गरिने। रौतहटको मौलापुरमा आगामी फागुन 11 गतेदेखि 15 गतेसम्म छैटौं मदानी महोत्सव हुँदै मौलापुरमा रहेको पुरातात्विक महत्त्वको स्थानीय महादेव मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न तथा स्थानीय पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले महोत्सव आयोजना गर्न लागि। ऐतिहासिक एवं पुरातात्विक महत्त्वको मौलापुर स्थित महादेव मन्दिर नेपाल सरकारको 100वटा प्रमुख गन्तव्यभित्र पर्ने भएकाले विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सम्बन्ध पक्षको ध्यान आकर्षण गरिएको। र थारू संस्कृति सङ्ग्रहालय उचित संरक्षण हुन नसक्दा अल्पत्र आर्थिक अभावका कारण सङ्ग्रहालय नियमित सञ्चालनमा ल्याउन नसकेको भनाई अहिले सङ्ग्रहालयभित्र रहेका सामग्रीमा लगभग ढुसी लागेर कुहिन थालेको। सङ्ग्रहालयमा त्यसबेला थारू समुदायले प्रयोग गर्दै आएका माटाका भाँडाकुँडा, मौलिक वेशभूषा, गरगहना, खेतीपातीमा प्रयोग हुने छत्री लगायत सङ्ग्रहित सामग्री राखिएको। सङ्ग्रहालयलाई पुनः सुचारू गर्नका लागि स्थानीय सरकार र प्रदेश सरकारसँग सहयोगका लागि पहल गरिँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।